नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारको कार्यशैली, लोकतान्त्रिक मूल्य र संवैधानिक मर्यादामाथि गम्भीर प्रश्न उठाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन कांग्रेसले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सरकारलाई विधि र प्रक्रियाको सम्मान गर्न समेत सचेत गराए। पछिल्लो समय आफ्नो मौनतालाई लिएर उठेका आलोचनाको जवाफ दिँदै थापाले अब प्रतिपक्षी दलको हैसियतले मौनता तोड्ने समय आएको पनि बताए। सरकारलाई बहुमतको अहंकारमा नअल्झिन आग्रह गर्दै कानूनको शासन र कानूनद्वारा शासन बीचको भिन्नता बुझ्न उनले सुझाव दिए।
अहिले यही कार्यक्रमको हलमा प्रवेश गर्दै गर्दा पनि केही सञ्चारकर्मी साथीहरूले सोध्नुभयो, तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन, तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले सङ्गीतलाई सुमधुर बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि, त्यही भएर नबोलेको भनेर भन्थे। तर केही दिनदेखि मलाई के लाग्न थालेको छ भने कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइनन् भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ, किनकि हामीले नबोल्दै गर्दा अरू कसैले बोल्ला के भनेको त्यो बोल्ने जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने भयो। तर त्यो ठिकै पनि हो।
सभापति थापाले वर्तमान सरकारले कानूनलाई नागरिकमाथि प्रयोग गर्ने लट्ठी बनाएको आरोप समेत लगाए। परिणाम मात्र होइन, प्रक्रियालाई पनि ध्यानमा राख्नुपर्ने जोड दिँदै सभापति थापाले संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति असन्तुष्टि जनाए। संवैधानिक संरचनाको सन्तुलन बिगार्ने प्रयास भइरहेको भन्दै उनले सरकारको अधिकार असीमित नभएको र संविधान, अन्तर्राष्ट्रिय कानून र लोकतान्त्रिक अभ्यासभित्रै रहेर निर्णय गर्नुपर्ने जिकिर गरे। सुशासन र अर्थतन्त्र सुधारलाई प्राथमिकतामा राख्न सुझाव दिँदै सभापति थापाले निजी क्षेत्रलाई साझेदारको रूपमा व्यवहार गर्न सरकारलाई आग्रह गरे। यसैगरी छिमेकी मुलुकहरूसँगको व्यापार र सीमा समस्यामा पनि सरकारको ध्यान आकर्षण गराउँदै सभापति थापाले भारतले नेपाली चियामा लगाएको कर तथा चीनतर्फको नाकामा देखिएको अवरोधले उद्यमी प्रभावित भएको टिप्पणी गरे।
डेमोक्रेसीमा रुल अफ ल र रुल बाई ल यो दुईटा फन्डामेन्टली फरक कुराहरू, कानुनको शासन र कानुनले शासन। झट्ट सुन्दै गर्दा एउटै लाग्छ, सुन्ने पनि झुकिन्छ, सरकार पनि झुकिन्छ, तर यो फरक कुरा हो। डेमोक्रेसीमा अपेक्षित के हुन्छ, वाञ्छनीय के हुन्छ? रुल अफ ल, कानुनको शासन। जसले के भन्छ, सरकार कानुनको सेवक हो। रुल बाई लले के भन्छ, सरकारका निम्ति कानुन एउटा लाठी हो, डन्डा हो, जतिखेर मन लाग्यो त्यतिखेर जसको टाउकोमा त्यसलाई हिर्काए पनि हुन्छ।
प्रतिपक्षको भूमिकाबारे प्रश्न पार्दै थापाले तत्काल सडक आन्दोलनभन्दा रचनात्मक खबरदारीमा जोड दिने बताउँदै आफूहरूले यतिबेला विनम्रता प्रयोग गरिरहँदा त्यसलाई कमजोर नआँक्न सरकारलाई चेतावनी दिँदै सभापति थापाले सरकारलाई जनउत्तरदायी बन्न आग्रह गरेका थिए। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।